आसन गर्न चाहन्छु। पूर्व जिल्ला सदस्य तथा क्षेत्रीय प्रतिनिधि मोहन कुमार अधिकारीज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन गर्न अनुरोध चाहन्छु। यसै गरी पूर्व क्षेत्रीय सदस्य तथा क्षेत्रीय प्रतिनिधि कृष्ण आचार्यलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व क्षेत्रीय सदस्य तथा क्षेत्रीय प्रतिनिधि अशोक चौधरीज्यूलाई पनि म अगाडि मञ्चमा आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। म क्षेत्रीय प्रतिनिधिहरूलाई, सम्पूर्ण क्षेत्रीय प्रतिनिधि वडा सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरूलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। क्षेत्रीय प्रतिनिधिहरू, वडा समितिका सम्पूर्ण साथीहरू, वडा समितिका सम्पूर्ण साथीहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर सदस्यज्यूहरूलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। पूर्व क्षेत्रीय सदस्यमा मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई पनि म आसन गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार द्वय विपिन सरलाई पनि अनुरोध गर्न चाहन्छु। ध्रुव लामिछानेज्यूलाई पनि म आसन गर्न चाहन्छु। अब हामी स्वागत मन्तव्यलाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा प्रतिनिधि, क्षेत्रीय प्रतिनिधि पार्वती मठाज्यूलाई म स्वागत मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभएका सम्पूर्ण सर्वप्रथम नमस्कार गर्छु। आज यस हाम्रो वार्ड नम्बर 8 मा टोल कार्य समिति गठन हुन लागेको छ। यसका सभापतिज्यू, प्रमुख अतिथि हाम्रा नगरका प्रमुखज्यू, त्यसै गरी यहाँ आश्रित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस वडाका नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा सर्वप्रथम म नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज यति धेरै मास देख्दाखेरि एकदम रमाइलो लागेको छ। अब हाम्रो चुनाव चाहिँ नजिकै छ र सम्पूर्णमा जोस र जाँगर बढेको छ। अब हामी चाहिँ प्रत्येक टोल टोलमा गएर, ठाउँ ठाउँमा गएर चाहिँ हामीले नेपाली काङ्ग्रेसको प्रचार प्रसार गरेर चाहिँ अब बितेका दिनहरूलाई बिर्सेर चाहिँ एकदम कटिबद्ध भएर हाम्रो पार्टीलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा गर्दै फेरि पनि सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद पार्वती म्याडम। अब हामी राष्ट्रिय गानतर्फ लागिरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रिय गान गाइदिनुलाई म अनुरोध गर्न चाहन्छु। अब म सुरु भन्नेछु, हामी सबैले यसलाई वाचन गर्नुपर्नेछ। सुरु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति झन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सम्पूर्ण साथीहरूमा। अब हामीले हाम्रो कार्यक्रमलाई एक मिनट शहीदहरूप्रति मौन धारण गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण महानुभावहरूलाई उठेर एक मिनट मौन धारण गरिदिनुलाई अनुरोध गर्न चाहन्छु। म सुरु भन्नेछु। सुरु।
धन्यवाद।
त्यसपछि अनि प्रवेशलाई।
अब हाम्रो महामानव बीपीको तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र म आजका प्रमुख अतिथि यस कार्यक्रम सभापति सबैलाई म अगाडि बीपीको तस्बिर माल्यार्पण गर्नुलाई म अनुरोध गर्न चाहन्छु। क्रमशः सबै सम्पूर्ण साथीहरूलाई
यो
अभि
फुल
अलिअलि के भयो। प्रवेश गराएर बल्ल त्यो सम्मान गर्ने कि।
धन्यवाद सम्पूर्ण अतिथिहरूलाई। अब हाम्रो कार्यक्रम छ पार्टी प्रवेश कार्यक्रम। नेपाली कांग्रेस वडा नम्बर 8 यो नेपाली कांग्रेसको वर्चस्व रहेको ठाउँ हो र हुनाले पनि अहिले हामीले धेरै मिहिनेतका साथ हामी धेरै साथीहरू यसमा 90% साथीहरू हामी नेपाली कांग्रेसमा प्रवेश गरिसकेका छौँ पनि। र अब नेपाली कांग्रेसमा प्रवेश गर्न इच्छुक अब महानुभावहरूलाई म वाचन गरिदिनु हुनको लागि म बलराम आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु र टिका लगाएर, अबिर लगाएर, फुल लगाएर स्वागत गरिदिनुलाई म आजका प्रमुख अतिथि प्रहलाद सापकोटा र आजका सभापति कृष्ण चौधरीलाई अनुरोध गर्न चाहन्छु।
यो लेखेको माथि मिलाएर
समाप्त।
यहीँबाट गरे नि हुन्छ।
यस्तो यो यसमा राम्रो आउनु।
ए
हो, त्यही त्यहाँ
धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण पौडेल सर। नेपाली कांग्रेस वडा कार्य समिति रनपा 8 टोल कार्य समिति गठन कार्यक्रमका सभापति रत्ननगर आएन यसमा किन रत्ननगर 8 का नेपाली कांग्रेसका सभापति श्री कृष्ण आचार्यज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाली कांग्रेसका रत्ननगर नगर सभापति डायनामिक व्यक्तित्व हामी सबैका लिडर श्री प्रहलाद सापकोटाज्यू, त्यसै गरी यसै वडाका पूर्व वडा सभापति शिवप्रसाद आचार्यज्यू, महासमिति सदस्य श्री मागर महतोज्यू लगायत सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरू, नगर सदस्यज्यूहरू, टोल समितिका वडाका कार्य समिति सदस्यज्यूहरू लगायत सम्पूर्ण टोल समितिका सभापति उपसभापति लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नेपाली कांग्रेस वार्ड नम्बर 8 को तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। हस्त जय नेपाल। हामी विगत अब यो यस वडाको इतिहास हेर्दै गर्दाखेरि विगतदेखि नेपाली कांग्रेसको वर्चस्व भएको र पछिल्लो समय 74 सालको चुनावमा केही प्राविधिक कारणले गर्दाखेरि हामीले यस वडालाई गुमाउन पुगेका छौँ। त्यो प्राविधिक कारणहरूलाई सच्याउँदै यस वडामा फेरि पुनः हामीसँगबाट छुट्टिएर अर्को पार्टीमा जानुभएको, फेरि हामीसँग जोडिन चाहनुभएको महानुभावहरू यहाँ पर्याप्त हुनुहुन्छ। अहिले मलाई उपलब्ध भएको लिस्ट अनुसार अहिले पार्टी प्रवेशको लागि चाहिँ म नाम वाचन गर्नु गएको छु। टिका लगाएर सभापतिज्यूले र प्रमाणपत्र हस्तान्तरण गरेर चाहिँ हाम्रो वडा सभापतिज्यूले चाहिँ उहाँहरूले यस नेपाली कांग्रेसको गरिमामय पार्टीमा भित्राउनको लागि म दुवैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु र म नाम वाचन गर्न गइरहेको छु। नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्न चाहने अन्य दलहरूबाट श्रवण चौधरी नेकपा एमालेबाट नेपाली कांग्रेसमा प्रवेश गर्न चाहनुहुन्छ। श्रवण चौधरी,
सभापति तपाईँ अगाडि टिका लगाइदिनु। यो होइन, यो होइन है, यो होइन, यो होइन है, टिका मात्रै हो, उहाँहरूको टिका मात्रै हो।
रामकुमार चौधरी, रामकुमार चौधरी नेकपा एमाले। त्यसै गरी विष्णु महतो नेकपा एमालेबाट होइन, तयारी अवस्थामा विष्णु महतो,
विष्णु महतो
रामकुमार चौधरी, विष्णु महतो
केबाट हो? रामकुमार केबाट हो?
नेकपा एमालेबाट, ठगाई महतो नेकपा एमाले, ठगाई एमाले होइन, यहाँ केबाट, यहाँ के एमाले लेखाएको छ? ठगाई महतो एमाले लेखाएको छ। ल त भइहाल्यो, के छोडिदिनु के होइन, तपाईँ होइन। Photo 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 photo. Thagai Mahato, ल तपाईँलाई स्वागत छ। अर्जुन महतो, अर्जुन महतो खै आउनु भएको थियो आइतराम कुमाल, आइतराम कुमाल खै बिन्दा
यताबाट यता
ठगाई के अरे अर्जुन महतो आउनु भएन।
होइन, त्यो त अलिकति भड्क्यो
विकास चौधरी,
ल।
सञ्जय महतो बागमारा, अमिर कुमार चौधरी, अमिर कुमार चौधरी नेकपा एमालेबाट, रवि कुमार नेकपा एमाले, रवि कुमार, महेन्द्र महतो, महेन्द्र महतो, महेन्द्र महतो,
ज्यादै
देवराज महतो, देवराज महतो, विष्णु महतो, अर्को विष्णु हुन्छ, विष्णु महतो, ओ उपेन्द्र महतो, उपेन्द्र महतो, उपेन्द्र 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 महतो, उपेन्द्र, वीरेन्द्र महतो, वीरेन्द्र महतो बनाउँछ अहिले आज छैन। अमित महतो, अमित महतो, अमिर हो अहिले, अमित हो छुट्टै।
अमित पनि गयो।
चित्रसेन महतो, चित्रसेन महतो, सुरेन्द्र चौधरी, सुरेन्द्र चौधरी, चित्रसेन, ल ल चित्र, बालकुमार महतो, बालकुमार महतो, बालकुमार महतो, बालकुमार, सञ्जय चौधरी मनोहरा, सञ्जय चौधरी मनोहरा,
बालकुमार,
राजेन्द्र महतो बागमारा, राजेन्द्र महतो बागमारा, बालकुमार ल
बालकुमार नाम
बालकुमार महतो, बालकुमार महतो,
बालकुमार ल जो हो बालकुमार ल।
जो जो बालकुमार महतो, सञ्जय चौधरी, सञ्जय भयो होइन। राजेन्द्र महतो बागमारा, राजेन्द्र महतो बागमारा, राजेन्द्र थियो त यहाँ।
खै राजेन्द्र महतो बागमा जोगियाको भाइ जोगेन्द्र महतो, खै राजेन्द्र जोगेन्द्र आज बिका महतो, बिका महतो, बिका महतो, चुडामणि चौधरी नर्कटिया, चौधरी नर्कटिया, राजेन्द्र जोगेन्द्र, राजेन्द्र जोगेन्द्र आएन त, खोइ त राजेन्द्र आएको थियो। ठिक छ, ल सक्यो अब, अहिले सक्यो अब। कोही अमृता महतो, अमृता महतो बागमारा, अमृता महतो बागमारा, बालकुमारी महतो बागमारा, बालकुमारी महतो,
अरू कोही दाइ पुरुष एकचोटि
बालकुमारी आउँदै हुनुहुन्थ्यो। को दिपेन्द्र? को दिपेन्द्र? अरू कोही छ? खोइ त ल हस् त, धन्यवाद है त। यहाँ उपलब्ध भएको फेरि पछि लिस्ट आयो भने म फेरि वाचन गर्नेछु। हस् त, सम्पूर्णलाई जय नेपाल।
धन्यवाद बलराम भाइ। अब हामी
मायाराम ल म यहाँ लिस्टै लेखाएको सुरुमा नआयो होला। दिपेन्द्र चौधरी, दिपेन्द्र नआएर म फेरि बोलाउँछु।
टिप्दै गर, टिप्दै गर्न।
ल दिपेन्द्र दाइ छुटेको नामहरू
धन्यवाद साथीहरू। अब छुटपुट साथीहरू फेरि हामी पुनः वाचन गर्नेछौँ, पुनः नाम वाचन गर्नेछौँ। हाम्रो गौरवको कुरा,
खै अर्को पेपर।
महिला साथीहरू छुट्या है नाम त्यत्रो साथी छ माथिकन गर बिस्तारै।
ए ए यहाँ ए ल ल ल
अझै हाम्रो केही साथीहरूको प्रवेश वाचन कार्यक्रम रहिरहेको हुँदाखेरि म पुनः यसलाई अगाडि सुचारू गर्नलाई म अनुरोध गर्न चाहन्छु। पुनः हामीले यसलाई अगाडि बढाउनेछौँ वाचन कार्यक्रममा। ठिकै छ, धन्यवाद। ल अब यो पार्टी प्रवेश कार्यक्रम अगाडि बढ्दै जानेछ र अब म अर्को कार्यक्रमलाई अगाडि बढाउन गएँ। हाम्रो गौरवको कुरा हो, नेपाली कांग्रेस 16वटा वडा मध्येमा एउटा कार्यक्रम सञ्चालन भएको थियो। उक्त कार्यक्रममा हाम्रो वडाबाट प्रतिनिधित्व गर्दै एकजना महिलालाई हामीले पठाएका थियौँ महिला दिवसको अवसरमा। उक्त अवसरमा हाम्रो गौरवको कुरा हो, हाम्रो खुसीको कुरा हो, वार्ड नम्बर 8बाट हाम्रो पठाएको महिला समीक्षा पौडेल प्रथम भएकी छन्। उनलाई बधाई दिँदै हामीले यस वार्ड नम्बर 8 रत्ननगर नेपाली कांग्रेसले पनि यहाँ सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म यो फ्रेममा लेखेको चुरालाई वाचन गर्न गइरहेको छु र समीक्षा पौडेललाई म अगाडि मञ्चमा आउनलाई पनि अनुरोध गर्न चाहन्छु। र म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अबिर लगाएर र यस कार्यक्रममा सभापतिज्यूलाई यो प्रमाणपत्र वितरण हस्तान्तरण गर्न अनुरोध गर्न चाहन्छु। म यसको वाचन गर्न गएँ। नेपाली कांग्रेस वडा कार्य समिति रत्ननगर नगरपालिका 8 चितवन, सामाजिक न्याय, लैङ्गिक समानता, दिगो विकासको सुनिश्चितता राष्ट्रिय नारा सहित 112औं र अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित शान्ति र विकासमा महिलाको भूमिका विषयको वक्तृत्व कला प्रतियोगितामा नेपाली कांग्रेस रत्ननगर 8 वार्ड नम्बर 8 को प्रतिनिधित्व गर्दै तपाईँ श्री समीक्षा पौडेलज्यू सहभागी भई प्रथम स्थान हासिल गर्नुभएकोमा हार्दिक बधाई एवं यहाँको उत्तरोत्तर प्रगतिको उज्जवल भविष्यको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रहलाद सापकोटा प्रमुख अतिथि, सभापति रत्ननगर नगर कार्य समिति। कृष्ण चौधरी सभापति वडा कार्य समिति रनपा 8। समीक्षा पौडेल।
चाहिँ
टिका लाएर अब फेरि
फेरि गर्नु
होइन, प्रवेशको सिद्धियो,
छ के छ
प्रवेश गराएर अनि बल्ल यो गर्ने अब।
गरेर लास्टमा गर्ने हो कि यो त्यहाँ लिस्ट बन्दैछ क्या अहिले।
धन्यवाद प्रमुख अतिथि सभापतिज्यूलाई र साथीहरूलाई के म जानकारी गर्न चाहन्छु, हाम्रो लाइभ भएको छ, त्यस कारणले सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्छु, लाइभ प्रत्यक्ष प्रसारण भएको हुनाले हामीले यसमा अलिक सजगता अपनाउनलाई पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो अब व्हिल चेयर वितरण गर्ने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा पनि म पुनः प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसको लागि सहजीकरण गर्नको लागि म कृष्ण आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु। व्हिल चेयर गरौँ।
सिधै भनेको के प्रवेश खोइ
धन्यवाद। म पुनः आसन ग्रहण कार्यक्रमलाई म अगाडि सञ्चालन गर्न गइरहेको छु। मैले अघि नै पनि भनिसकेको थिएँ,
छन्नु महत्व मायाराम
पूर्व जिल्ला सदस्य तथा क्षेत्रीय प्रतिनिधि मोहन कुमार अधिकारीज्यूलाई पनि म अगाडि मञ्चमा आसन ग्रहण गर्न चाहन्छु। यसै गरी म पूर्व क्षेत्रीय सदस्य तथा क्षेत्रीय प्रतिनिधि अशोक चौधरीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्न चाहन्छु। र यसको लागि सहजीकरण गरिदिनुलाई सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
ल व्हिलचेयरवाला बोलाउँ बोलाउँ।
मायाराम चौधरी व्हिलचेयरको लागि मायाराम चौधरी
चौधरी अगाडि
व्हिलचेयरको लागि
छन्नु महत्त्वको लागि वितरण गरेको उहाँको प्रतिनिधि मायाराम चौधरीलाई चाहिँ व्हिलचेयर त्यही अर्को आहा
त्यो अर्कै भन्नु को आउनु भएको? यो नाम भन्नु नाम।
ल यो समाधान
मान्छे चिन्दैन तिमीहरूले हेर। मायारामले व्हिल चेयरको लागि त्यो यता नाम लेख त।
छ। अपरि
ल हो ल।
को नाम मलाई नाम नामको नाम भन, नाम के हो? नाम के हो? यो कहाँबाट आएको? कहाँबाट आएको? नाम के? नाम भन, नाम
सम्पूर्णमा जय नेपाल। नेपाली कांग्रेस रत्ननगर 8 द्वारा रनपा 8 निवासी सरिया महतो तथा बुद्धिराम महतोलाई व्हिलचेयर वितरण कार्यक्रम रहेको हुँदा सरिया महतोको प्रतिनिधि विक्रमी होइन त, विक्रमी होइन हजुरको, सहरी महतोको प्रतिनिधि रामपति महतोलाई चाहिँ व्हिलचेयर लिइदिनु हुनको लागि र वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि एवं सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो कहाँबाट आएको? हजुरको अन्जना होइन? त्यसै गरी रनपा 8 गोठौली निवासी बुद्धिराम महतोलाई पनि हाम्रो व्हिलचेयर वितरण कार्यक्रम रहेको छ र उहाँ आउन नसक्ने भएकोले उहाँको प्रतिनिधि अञ्जना महतोज्यूलाई आएर यो व्हिलचेयर लिइदिनु हुन अनुरोध गर्दछु।
किन? ल छिटो ल, है छिटो।
हस् हस्, धन्यवाद।
के
त्यसै गरी अघि हामी पार्टी प्रवेशको क्रममा लाई फेरि हामी पूर्ण निरन्तरता दिँदैछौँ। मायाराम चौधरी गोठौली, त्यसै गरी अञ्जना महतो गोठौली, रामपतिया महतो गोठौली, दिपेन्द्र चौधरी, दिपेन्द्र चौधरी रनपा 8 टारबाट हो, पार्वती महतो दिपेन्द्र चौधरी हो।
पार्वती महतो। ल
अरू पनि छ नि यतापट्टि हो, भएको सबै भएको।
होइन, यतापट्टि हस् हस्, धन्यवाद। छुटेको फेरि हामी पुनः कार्यक्रममा जोड्ने नै छौँ।
छुटेछ भने साथीहरूसँग सहयोग पनि भन्नु न, होइन?
धन्यवाद कृष्ण आचार्य। अब हामी छुटपुट छ भनेपछि पुनः हामी वाचन गर्नेछौँ र हामी फेरि नेपाली कांग्रेसमा प्रवेश गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई तपाईँ गौरवशाली पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँ प्रवेश गरेकोमा कुनै पश्चाताप हुने छैन, तपाईँलाई गौरवै बोध हुनेछ भन्ने हामी यहाँबाट पनि वाचा गर्न चाहन्छौँ। र अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। छोटो मन्तव्य राखिदिनु हुनको लागि यस वडा कार्य समिति रनपा 8को टोल कार्य समिति गठन कार्यक्रमको औचित्य पनि प्रश्न पारिदिनु लागि र छोटो मन्तव्य राखिदिनु लागि म महाधिवेशन प्रतिनिधि हाम्रो पुष्प समाजसेवी पुष्प श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। आजको यस टोल कार्य समिति गठन कार्यक्रमका सभापति कृष्ण चौधरीज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रहलाद सापकोटाज्यू, पूर्व वडा नम्बर 8 का संयोजकज्यू, महाधिवेशन प्रतिनिधिज्यूहरू, यहाँ अग्रज हाम्रा काङ्ग्रेसका धरोहर आधार गर्नुपर्ने व्यक्तित्व मोहन कुमार अधिकारीज्यू र अन्य सम्पूर्ण सिनियर काङ्ग्रेसका व्यक्तित्वज्यूहरू, यसपालिका क्षेत्रीय प्रतिनिधिज्यूहरू, पूर्व क्षेत्रीय प्रतिनिधिज्यूहरू र सम्पूर्ण काङ्ग्रेसका साथीहरूलाई जय नेपालको अभिवादन। आज हाम्रो यस आजको कार्यक्रम एउटा चाडको रूपमा हामीले मानेका छौँ। धेरै साथीहरू, नयाँ साथीहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। जो जो साथीले मेहनत गरेर यो काङ्ग्रेसमा प्रवेश गराउनु भयो उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। जो साथी प्रवेश गर्नु भएको छ तपाईहरूलाई गर्व गर्ने ठाउँमा प्रवेश गर्नुभएको छ। तपाईहरूलाई हाम्रो नगर संयोजकज्यू, सभापतिज्यू मार्फत म भन्न चाहन्छु, तपाईहरूको संरक्षण हुनेछ, विकास हुनेछ, तपाईहरूलाई सहयोग हुनेछ। हामी नेपाली कांग्रेस सहयोग गर्ने संस्था हो। जसलाई आवश्यक छ, आवश्यक सक्नेले सहयोग गर्छौँ हामी, तर तपाईहरूलाई असहयोग चाहिँ गर्दैनौँ, यो म वचन दिन चाहन्छु। सबैजना मिलेर हाम्रो जो जति प्रवेश भएको छ, हाम्रो समूहमा, हाम्रो परिवारमा प्रवेश भएको छ, ती प्रवेश भएका परिवार नयाँ सदस्यहरूलाई हामी पुराना सदस्यहरूले जसरी पनि सहयोग गर्नुपर्छ। अहिले जति जति उपस्थित हुनुभएको छ सक्दो सहयोग गर्नुपर्छ। तपाईँहरूलाई सहयोग गर्नेछौँ, संरक्षण गर्नेछौँ, मेरो बाचा रह्यो। अरू कुरो अब चुनाव आइरहेको छ, चुनावको बेलामा सबैजना सहमतिमा जानुपर्छ, सहकार्य गरेर जानुपर्छ। हाम्रो यो आजको कार्यक्रममा मैले सम्झिनुपर्छ, आज छलाई महतोज्यूलाई सम्झनुपर्छ, उहाँलाई पनि म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँले कसरी माउरीको रानो माउरी भएर नेपाली काङ्ग्रेसलाई एकदम गोलाबद्ध गरेर बहुमतले जितेको ठाउँमा अहिले खचाखुचुक भएर गएको चुनावमा हामी धेरै हार भएको छ। यसबाट हामीले लेसन सिक्नुपर्छ, पाठ सिक्नुपर्छ। गल्ती भनेको दोहोऱ्याउनु हुन्न, गल्ती सुधार गर्नुपर्छ। अघिल्लो चरणमा भएको गल्तीहरूलाई सुधार गरेर सबैले म म भनेर आफ्नो तर्फबाट योगदान पुर्याएर अहिलेको चुनावमा हामीले सम्पूर्ण सिट जित्न पर्दछ। यसको लागि सबैजना अहोरात्र खट्न पर्दछ। त्यसमा के कति मेरो तर्फबाट खट्नुपर्छ म तयार हुनेछु भन्दै आज जति पनि यहाँ आउनु भएको छ सबैलाई स्वागत गर्दै धन्यवाद दिँदै, यो व्हिलचेयर जसले व्हिलचेयरको लागि सहयोग गर्नुभयो उहाँहरूलाई नि मुरी मुरी धन्यवाद दिँदै, पत्रकार साथीहरूले हाम्रो लाइभ कार्यक्रम गर्नुभएको छ उहाँहरूलाई नि मुरी मुरी धन्यवाद दिँदै मेरो भाइ टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।
त्यो जोगेन्द्र र दाजुभाइ आएको थियो पाली परेको।
धन्यवाद पुष्प सर। म पुनः छोटो मन्तव्य राखिदिनुको लागि म पूर्व जिल्ला सदस्य तथा क्षेत्रीय प्रतिनिधि मोहन कुमार अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। छोटो मिठो 2 मिनट।
आजका यस कार्यक्रमका सभापतिज्यू, हाम्रा नगरका नेपाली कांग्रेसको होनहार व्यक्तित्व, विकासवादी र प्रगतिवादी, इच्छा शक्ति, जहाँ जोस र जाँगर भएको हाम्रा नगर सभापति प्रहलाद सापकोटाज्यू र उपस्थित साथीहरू, हाम्रो प्रिन्सिपल, बोर्डिङका प्रिन्सिपल, नेपाली कांग्रेसका होनहार व्यक्तित्व विद्वान हाम्रा पुष्पजीले तपाईहरुलाई भनेर जानुभयो, विगतका हाम्रा गल्तीले नगरपालिकाको कुरा जति समस्याहरू छन् भोगिरहेका छौँ, वडाका चाहिने भोगिरहेका छौँ र पद हामीलाई चाहिन्छ। मन परेको भए दिने, आफू भए हुने, पुस्तैनी रिस, चुनावमा हारेको रिस, कांग्रेसको यो कर्तव्य होइन, कांग्रेसको यो धर्म होइन, कांग्रेसको यो अनुशासन होइन। कर्तव्य बिनाको अधिकार खोजेर पाइँदैन, त्यो अन्याय हुन्छ। तपाईहरुलाई सहिलो छ, पद एउटै होला, आकांक्षी धेरै होलान्, योग्यता बिनाको आकांक्षा पनि काम लाग्दैन। योग्यता बनाउनुहोस्, काम गर्नुहोस्, पार्टी तपाईँहरूको। तपाईँहरूले पुलिसको लाठी खान नि परेन, थुनाइमा पनि परेन, लडाइँमा नि पर्नु भएन, निरङ्कुश शासनमा नि पर्नु भएन। यो उपलब्धिलाई अगाडि बढाउने काम आज तपाईँहरूको अगाडि आएको छ। अब हाम्रा शिवजी जस्ता हस्ती, उहाँ अलिकति ठुलो मान्छे बिरामी भएको भए त्यहाँ झुती लाग्थ्यो, उहाँ चाहिने उहाँको स्वास्थ्यको लाभ म कामना गर्दछु। र यी उत्तरार्ध कालमा पुगेका यी योद्धाहरूको सम्मान गर्दै युवाहरूलाई अगाडि बढाउँदै कांग्रेसको विकास र निकास दिनेमा युवाहरूलाई हाम्रो समर्थन छ। र हामीले यस वडाका वडा अध्यक्ष कृष्ण चौधरीलाई बनायौँ। हामीले गौरवका साथ छाती फुलाएर भन्नलाई चाहिँ हामीले सकेका छौँ कि चाहिने नयाँ नवयुवकको जोस र जाँगर हौसलाले आज यो वडा धेरै विकास भएको छ, अगाडि बढेको छ। नगरको प्रहलाद सापकोटा जस्तो नगर सभापति पाउनु, हुनु र हामीले गराउनु भनेको नेपाली कांग्रेसको गौरवको कुरा हो। आज उहाँले चाहिँ नगर सभापति हुने बित्तिकै त्यो ब्याङ्क्वेटमा कति लहर लहर लागे। आज वडा वडामा चाहिँ नि विकासको लहर छ, कांग्रेसको लहर छ, जिताउँछु भन्ने उहाँले अठोट गर्नुभएको छ। त्यस्तै क्षेत्रको सभापतिले कांग्रेसले हार्ने, म क्षेत्रीय सभापति भएर बस्ने, मेरो नैतिकताले दिँदैन, म राजीनामा दिन्छु भन्नुभएको छ। यो कांग्रेस देश बनाउने त कांग्रेसको, कांग्रेस प्रजातान्त्रिक पार्टी हो। कांग्रेस निरङ्कुशतामा विश्वास गर्दैन, यो जनताको पार्टी हो। आज हामी सार्वभौमता भएका छौँ, सार्वभौमिता हामीमा छ। आज हरेक नेताहरू तपाईँहरूको आश गर्छन्, तपाईँहरूको भोटको, तपाईँको मद्दतको आश गरेका हुन्छन्। किन आज तपाईँहरूमा सबैमा अधिकार आएको छ। त्यस कारणले हामीले अब यो वडामा जति विकास भए, पहिला कति भए यहाँहरूलाई थाहा छँदैछ, यसलाई अझ विकास गर्दै लैजानु परेको छ र कांग्रेसलाई जिताउनु परेको छ। सबैको जाँगर, जोस, हौसला र सहयोगले चाहिने अब फेरि काङ्ग्रेसको चाहिने वर्चस्व हुनेछ र जनताको हित हुनेछ र वडाको विकास हुनेछ भन्दै म यहाँ सामुन्ने चाहिने बिदा हुन्छु। हस्त, जय नेपाल।
धन्यवाद मोहन अधिकारीज्यू। अब म छोटो मिठो वक्तव्य राखिदिनु हुनलाई म अशोक कुमार चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु। एकछिन। साथै म पुनः पार्टी प्रवेशमा गर्नुहुनेलाई म अगाडि आउन अनुरोध गर्न चाहन्छु। अर्जुन महतो, एसराम महतो,
सम्पूर्णमा जय नेपाल है। हाम्रो एकजना भरत सुवेदी हुनुहुन्छ, उहाँ अस्ति नै हाम्रो यो नेपाली काङ्ग्रेसको यो उसको यो के अरे संसद विघटनको विरोधको बेलामा चाहिँ नेमराज बुवासँग उहाँले प्रवेश गरिसक्नु भएको थियो। उहाँको इच्छा प्रहलाद दाईसँग म एकचोटि हात मिलाउँछु भन्नुभएको थियो, त्यही भएर उहाँलाई अगाडि बोलाएर चाहिँ मैले उहाँलाई अगाडि बोलाउन चाहेँ, भरत सुवेदी।
धन्यवाद सन्तोष भाइ। भरत भाइलाई पनि बधाई छ।
अनि उहाँ टोल सदस्य हुनुहुन्छ, टोल सदस्यमा
अशोक कुमार चौधरी दाईलाई म अगाडि आमन्त्रण गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस रनपा 8 नम्बर वडाका यस कार्यक्रमका सभापति कृष्ण चौधरीज्यू, प्रमुख अतिथि हाम्रा नगर सभापति प्रहलाद सापकोटाज्यू, महाधिवेशन प्रतिनिधि र क्षेत्रीय प्रतिनिधि, पूर्व जिल्ला सदस्यहरू र उपस्थित त्यहाँ सम्पूर्ण नेपाली कांग्रेस समर्थक क्रियाशील सदस्य र नयाँ प्रवेशीका साथीहरू र पत्रकार बन्धुहरूमा सर्वप्रथम मेरो बिहानीको जय नेपाल स्वीकार्नुहोस्। जय नेपाल। हामी यो अहिले एकदमै स्थानीय तहको निर्वाचनको लहरमा छौँ। आजको यस उपस्थितिले धेरै नै धेरै धेरै यो स्थानीय तहको निर्वाचनमा धेरै नै टेवा पुग्नेछ भन्ने म विश्वस्त छु, किनकि गत निर्वाचनमा हामीले यही तरिकाले यही तौर तरिकाबाट अग्रसर भएर गएका भए हामी पक्कै पनि यो वडा पनि पछि पर्ने थिएनौँ जस्तो लाग्छ। र त्यति बेलाको अवस्था अब हामी भुलिदिउँ, अब नयाँ नयाँ उत्साह उमङ्गबाट हामी जाने प्रक्रियामा अठोट गरौँ र अवश्य पनि हाम्रो कार्यक्रम सफल हुनेछ। र अब त्यस बेलाको स्थानीय तहको निर्वाचन हाम्रो वडा मात्र होइन कि नगर, जिल्ला सम्पूर्ण त्यस्तै त्यस्तै प्रदेश सम्पूर्णमा त्यस्तै किसिमको भएको हुनाले हामी त्यसमा साह्रै चित्त दुखाइ गर्नु नि पर्ने अवस्था पनि छैन। र अहिलेको अवस्थाअनुसार हामी पनि हरेक ठाउँमा नगरमा जाँदा 5 वर्ष हामी शिर निहुराएर नगरपालिका प्रवेश गर्नुपर्ने अवस्था थियो। वडामा जाँदा पनि हामी नेपाली कङ्ग्रेसका समर्थक साथीहरू जाँदा को हो के हो कसरी एउटा सानो कुरा बोल्न पनि अप्ठ्यारो भइराखेको थियो। त्यो अब अहिले आउने निर्वाचनमा त्यो अवस्था नपारौँ र त्यसको विषयमा आफूले आफ्नो सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म साम दाम दण्डभेद जे जति गर्नुपर्ने सहयोग समर्थनमा म पछि हट्ने छैन भन्ने प्रतिबद्धता गर्दा जनाउँदै आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद दाई अशोक चौधरीज्यू। पुनः म पार्टी प्रवेशको कार्यक्रमलाई अगाडि जोड्न गएँ। हाम्रो नेपाली काङ्ग्रेसको पार्टीमा प्रवेश गर्न इच्छुक रोहित चौधरीज्यूलाई म अगाडि आउनु अनुरोध गर्न चाहन्छु र इन्द्रराज चौधरी, रोहित चौधरी र इन्द्रराज चौधरी।
यस्तो हस्ती हस्ती मान्छे पछाडि परेर चुनाव हारेको अब।
धन्यवाद। अब म पुनः हामी कार्यक्रम अन्त्यतिर आइरहेका छौँ र पुनः म छोटो मन्तव्य राखिदिनु हुन यस नेपाली कांग्रेस वार्ड नम्बर 8 का निवर्तमान सभापति शिव आचार्य दाइलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको चाहिँ जुन 79 सालको वैशाख 30 गतेको चुनावलाई लक्षित गर्दै आजको जुन नगर, टोल, वडा र सबैको चाहिँ गठन प्रक्रिया, टोल गठन प्रक्रिया र प्रमाणपत्र वितरण र आजको जुन नवप्रवेशी पार्टी प्रवेशको लागि कार्यक्रमको अध्यक्ष कृष्ण चौधरीज्यू र आजको प्रमुख अतिथि प्रहलाद सापकोटाज्यू र यसै गरी आजको कार्यक्रममा उपस्थिति सम्पूर्ण क्षेत्रीय समिति, पूर्व जिल्ला सदस्य, क्षेत्रीय समिति र हाम्रा यो आज वडा नेपाली कांग्रेस वडा समिति परिवार र हाम्रा पूर्व समितिहरू सम्पूर्ण र टोलका सम्पूर्ण नेपाली कांग्रेसमा आस्था राख्ने व्यक्तिहरू सम्पूर्णलाई म पूर्व सभापतिको हैसियत, नेपाली कांग्रेसको पूर्व सभापतिको हैसियत र शिवप्रसाद आचार्यको तर्फबाट सबैलाई जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल, जय नेपाल। र मैले धेरै कुरा फलाक्न त जान्दिनँ, तर पनि बिरामी हुँदा हुँदै पनि मेरो स्वास्थ्यको कारणले पनि हुँदा हुँदै पनि मलाई हौसला जाँगर आएको कारणले अब आउने चुनावको लागि हामीले जुन टोल गठन गरेका छौँ, सबभन्दा ठुलो मान्नुपर्ने भनेको टोलका समितिहरू र टोलका समितिहरूले सबै टोलबाट समेट्दै ल्याउन भयो भने वडामा आउँछ। वडाको चाहिँ सबै वडा अध्यक्षहरू लगायत सम्पूर्ण विजय हुन्छन्। वडा अध्यक्षलाई भोट हालिसकेपछि ती हाम्रा भोटरहरूले नगर सभापतिलाई भोट हाल्नुहुन्छ। नगर सभापति नै हाम्रो नेपाली कांग्रेसको तर्फबाट विजय गर्नुपर्छ। किनभने यो जुन 74को चुनावलाई लिएँ मैले, अब त्यो बेलामा एउटा परिस्थिति, एउटा माहौल पनि त्यस्तै गएको पनि थियो। तर त्यो माहौल जाँदा जाँदै पनि अस्ति गगन थापाजीले भनेको कुरोलाई मैले लिन लागेँ। हाम्रो चाहिँ नगरको चाहिँ आयोजनामा वनभोज कार्यक्रममा उहाँले के भन्नुभएको थियो भने पार्टीमा क्रियाशील पार्टीको समिति र सबै पार्टीमा आस्था राख्ने व्यक्तिहरूले धर्म सम्झेर आत्मा आलोचना गरेर म पार्टीमा आछु, मेरो धर्म यो हो र यसरी नेपाली कांग्रेसलाई मैले अगाडि बढाउनुपर्छ र नेपाली कांग्रेसका उम्मेदवारलाई विजय गराउनुपर्छ भनेर छातीमा हात राखेर उही चौधरीहरूको उखान अनुसार टाउकोमा पानी राखेर कबुल गर्नुपर्छ। त्यसो भए बल्ल हाम्रो नेपाली कांग्रेस विजय हुन्छ। यहाँ त के हुँदै गयो भने त्यो कुरालाई पनि थोरै लिउँ, त्यसलाई आत्मा आलोचना गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूले हाम्रो नेपाली कांग्रेसको पद लिएर हिँड्ने व्यक्तिहरूले 74 सालमा हरेक गर्नुभयो, टोल टोलमा घुमेर हेर्नुहोस् मलाई आत्मा दुखेको छ। त्यति बेलाको म वडा सभापतिको नाताले टक्क गएर के भनेसम्म हामीले थाहा पायौँ भने टक्कको दोकानमा जाने एमालेको आस्था राख्ने केटाहरू, एमालेका चाहिँ कार्यकर्ताहरूसँग गएर ए भाइ हो तिमीहरू के खान्छौ, के इच्छा छ ल भन, तपाईँ कुन पार्टीको? सूर्य, म एमालेलाई भोट दिने। त्यतिसम्म कुरा सुन्यौँ। त्यस्ता व्यक्तिहरूले यो मासमा आएर आत्मा आलोचना गर्नुपर्छ। त्यो भएपछि अँगाल्छौँ हामी, हातमा हात मिलाएर अँगालेर अनि बल्ल पार्टी ठुलो भएर जान्छ। हाम्रा चाहिँ स्थानीय निकाय, नगर के अरे प्रतिनिधि सभा, प्रदेशमा हाम्रा व्यक्तिहरूको चाहिँ ऊ देख्न पाइन्छ। सबै कुरा क्षेत्र के अरे केन्द्रमा सहित, केन्द्रमा हाम्रो सरकार बन्यो भने बल्ल हामीलाई नेपाली कांग्रेसको वडाका, नगरका, क्षेत्रकाले सबै कुरा माग गर्न सजिलो हुन्छ। अनि अर्को कुरो एउटा मैले सम्झिएको कुरो भने, धेरै बेर भए पनि साथीहरूले यसो गर्नु होला, हाम्रा नेपाली कांग्रेसहरूका चाहिँ जुन पद धारण गरेर नगरदेखि क्षेत्र, प्रदेश, केन्द्रसम्म हुनेहरूले एउटा कुरो के सुनिदिन पर्यो भने, हामी यहाँ आफ्नो वडामा, आफ्नो टोलमा एउटा गरिब व्यक्ति छ, एउटा अलिकति योग्यता भएको जागिर नपाएको व्यक्ति छ, यो व्यक्तिहरूलाई लौ न, यसलाई एक ठाउँमा तपाईँहरूले केही गरिदिन पर्यो भनेर हामीले त्यो कुरो पुर्यायौँ भने काना तेल हाल्नुहुन्छ। त्यही कारणले गर्दा पनि नेपाली कांग्रेस अगाडि बढ्न गाह्रो हुन्छ। त्यो अहिले मैले किनभने म पूर्व सभापतिको नाताले त्यो कुरो भन्दैछु र अब मलाई धेरै कुरो बोल्न त मन पनि छैन र यति भन्दै हाम्रो नगर सभापति प्रहलाद सापकोटाजीलाई जुन अहिले मैले यो सानो तिनो कुरालाई लिएँ, हाम्रा यहाँका टोल वडाका व्यक्तिहरू कहीँ केही काम पाएको छैन, तैपनि सानो काम लौ न मलाई यस्तो लगाइदिनुहोस् भनेर भन्छन्। त्यो कुरालाई पक्कै पनि हाम्रो चाहिँ नगर सभापति प्रहलाद सापकोटाजीले अबदेखि धेरै चासो लिएर पक्कै सुनिदिनुहुन्छ भन्ने कुरा राख्दै आजको चाहिँ जुन यो टोल गठन र नवपरिवेशी कार्यक्रमलाई अन्त्य गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै सबैलाई जय नेपाल गर्दै म बिदा हुन चाहेँ। हस्, जय नेपाल।
धन्यवाद निवर्तमान सभापति शिव आचार्यज्यूलाई। पुनः म पार्टी प्रवेशको क्रमलाई अगाडि जोड्न गइरहेको छु। फुलकेशरी महतोज्यूलाई म अगाडि मञ्चमा आउन अनुरोध गर्न चाहन्छु। यसै गरी सुरेन्द्र चौधरी, फुलकेशरी महतो, सुरेन्द्र चौधरी। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ र सम्पूर्ण टोल सभापतिज्यूहरूलाई, सदस्यज्यूहरूलाई रेडी अवस्थामा रहिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। यसपछिको हामीले सदस्यता वितरण गर्ने कार्यक्रम रहेको छ, प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र म यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस नगर सभापति प्रहलाद सापकोटाज्यूलाई आफ्नो गहकिलो भनाइहरू राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। फुलकेशरी महतो प्रवेश।
ल मैले त होइन, अरूले लगाइदिएँ है।
त्यहाँ आउँछ।
भाइ काङ्ग्रेस यस्तो हो भन्ने।
हो बाबु, के नाम? ए म प्रहलाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वडा नम्बर 8 अन्तर्गत टोल कार्य समिति गठनका कार्यक्रमका सभापति, वडा नम्बर 8 का सभापति कृष्ण चौधरीज्यू, महासमिति पूर्व महासमिति सदस्य मगर महतोज्यू, पूर्व जिल्ला सदस्य आदरणीय हजुरबुवा मोहनबहादुर अधिकारीज्यू, निवर्तमान सभापति आदरणीय दाजु शिव आचार्यज्यू, आदरणीय दाजु अशोक चौधरीज्यू, पुष्प दाईज्यू, राधाकृष्ण दाई, सम्पूर्ण अग्रज नेताजीहरू र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी सबैलाई मेरो जय नेपाल। मलाई आज यस वार्ड नम्बर 8 अन्तर्गत जुन टोल कार्य समिति गठनको सिलसिलामा यहाँ धेरै साथीहरू पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। म सन्दर्भ थोरै यो नेपाली कांग्रेस कार्यालयको उद्घाटनको समयमा मैले दुई शब्द बोलेका थिएँ। कांग्रेसमा हामी जति पनि केन्द्रीय नेताहरू चितवनमा आउँदै गर्दा जिल्ला सभापति सहितका नेताहरूको भाषणमा कांग्रेसले कांग्रेसलाई भोट हाल्यो, कांग्रेसले जित्छ, यथार्थ हो, जित्छ। कांग्रेसलाई कसैले हराउन सक्दैन, कांग्रेसलाई हराउने पात्र भनेको कांग्रेसै हो।
भनेर पटक पटक भाषण गर्दा हामीले ताली बजाएर उहाँहरूलाई स्वागत गरे पनि छौँ। त्यति भन्दै मैले जुन भाषण बोलेको छु त्यो भाषणमा मैले हाम्रा कार्यकर्तालाई सजग गराएको हो। आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीलाई हानु हुने संवाद कुनै पनि वामपन्थी नेताहरूसँग बसेर नगर्नु भनेको, वामपन्थी नेतासँग बसेर चिया नखानु भने होइन। मैले आजको दिनसम्म जति पनि सामाजिक अभिनेता र एउटा नेताको हैसियतले मैले सहयोग गरेको छु। कुनै पनि सहयोग गर्दा मैले त कुन पार्टी हो, त कुन जात हो, कुन धर्म हो भनेको छैन। मैले आज नेपाली कांग्रेसको नगर सभापतिको हैसियतले र मेरो व्यक्तिगत प्रहलाद सापकोटा हैसियतले मैले जति पनि टोल, क्लब, स्कुल, हरेक दुखी र कोभिडको बेला मैले यति धेरै खाद्यान्नहरू चाहिँ बाँडेँ, तर मैले कहिले पनि पार्टी कुन पार्टी भनेर सोधेको छैन। म यति भन्न चाहन्छु, हामी अहिले वैशाख 30 गते स्थानीय चुनावमा छौँ। तपाईँहरू सबैलाई के भन्न चाहन्छु भने हामी यो 8 नम्बर वडामा यति धेरै ऊर्जा, यति धेरै युवाहरूको जमात रहेछ, यति धेरै जोस जाँगर भएको साथीहरूलाई तपाईँहरू पनि अगाडि बढ्नुहोस्। बिहान चिया पसलमा बसेर गफ मात्रै गर्ने होइन, बिहान एक्सर्साइज गर्नुहोस्, 6 बजी उठ्नुहोस्, एक्सर्साइज गर्नुहोस्। तपाईँलाई मैले अघि मात्रै भने ब्याडमिन्टन कोर्ट बनाउनुहोस्, म कक र नेट ल्याइदिन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। आजको दिनसम्म नेपाली कांग्रेसले कहिले पनि जनतालाई झुकाउन जानेको छैन। जनतालाई यथार्थ नेपाली कांग्रेसले जे भन्छ त्यो गर्छ। नेपाली कांग्रेस भनेको निस्वार्थ भावनाले सहयोग गर्न 2003 सालमा गठन भएको पार्टी हो। तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब 8 नम्बर वडामा हामीले हिजो मात्रै वडा सदस्यज्यूले मलाई फोन गर्नुभयो, नगर सदस्यज्यू यहाँ दुईटा असहाय बिरामीहरू हिन्डुल गर्न सक्नुहुन्न, व्हिलचेयर चाहियो। मैले तुरुन्तै जिल्ला सदस्य भर्खरै निर्वाचित हुनुभएको जिल्ला सदस्य सोनम महत, अजय महत उहाँको नाम, उहाँलाई फोन गरेर भाइ तुरुन्त दुईटा व्हिलचेयर लिएर आऊ, कति पैसा पर्छ म तिर्छु। उहाँले दाइ ल भनेर उहाँले ल्याउनु भयो, त्यसको पैसा मैले तिराइ छैन, तर म तिर्छु गएर। तर म यहाँ के के आवश्यक छ भन्नुहोस्, मैले नसके मभन्दा नेतालाई भन्ने छु, यहाँ डराउनु पर्दैन। तपाईँहरूलाई आवश्यक परेको कुरा यहाँ हरेक हो, कोहीले पढ्न पाएन, कोहीले हस्पिटल उपचार गर्नु पाएन। अघि मात्रै त्यहाँ लक्ष्मण भाइ मोटरसाइकल एक्सिडेन्ट परेर त्यो अवस्था देख्दा मलाई साह्रै रुनु मन लाग्यो। उहाँलाई एउटा आमा हुनुहुन्छ, जम्मा 35-30 किलो 40 किलो आमाले 60 किलोको छोराले डोराएर हिँड्नु भएको, त्यसको एउटा व्हिलचेयर पनि राम्रोसँग हिँड्न नसक्ने एउटा व्हिलचेयर छ, त्यो पनि उपलब्ध गराउने म बाचा गर्दछु तपाईँहरूलाई। राजनीतिमा आउनलाई स्वार्थले आउने होइन, बिना स्वार्थ आउनुपर्छ, बिना स्वार्थ काम गर्न आउनुपर्छ। भाषणमा धेरै कुराहरू गर्छन्, धेरै कुराहरूले मान्छेले आएर बोल्छन्। वैशाख 30 गतेलाई लक्षित गरेर अरू पनि पार्टीहरू आउँछन् यहाँ, ल हामी यस्तो गर्छौँ भने के गरेको छ यहाँ? यो बागमारामा हेर्नुहोस् बाटो, यही हो हालत, कहाँ छ यहाँनिर विकास भएको देखाउनुहोस् त। गएको 2-3 वर्ष अगाडि तपाईँको चाहिँ सम्पत्ति कर वात्तै कति पर्सेन्ट दरले बढ्यो, 1000% बढ्यो। हाम्रै कांग्रेस नेतृत्वमा हामीले घटायौँ। तपाईँले बुझ्नुपर्छ अब नेतृत्व कसले गर्छ, जनताको भावना कसले बुझ्छ, नेपाली कांग्रेसले बुझ्छ। तपाईँहरूले चिन्ता मान्नु पर्दैन, तपाईँहरूले पनि भन्नुहोस् अब छाती खोलेर समस्या छ भने वडा सभापति मार्फत मबाट आउनुहोस्। सक्ने समस्याको हल धेरै त म भन्दिनँ, तपाईँहरूको आजको दिनसम्म तपाईँले पनि बुझ्नुभयो होला। आज हरेक जनताको समस्यामा नेपाली कांग्रेस मार्फतै त्यो समस्या समाधान हामीले गरेको छौँ। त्यति भन्दै तपाईँहरू युवाहरूलाई अझै पनि फेरि एकचोटि भन्न चाहन्छु, तपाईँहरू जागरुक हुनु। अब तपाईँहरू व्यवहार लाग्ने व्यवहार गर्नुहोस्, जाहिर खानले जाहिर गर्नुहोस्, राजनीतिले राजनीति गर्नुहोस्। तर एउटा कुरो के छ भने बिहान बिहान एक्सर्साइज गर्न नभुल्नु होला। एक्सर्साइज चाहिँ गर्नै पर्छ। एक्सर्साइज भनेको सबैभन्दा मान्छेलाई दिमागलाई स्वास्थ्य राख्ने चिज हो। त्यति भन्दै तपाईँहरू आफै सक्षम हुनुहुन्छ, तपाईँहरूको समस्यासँग जुझ्न, दुःखसँग साथ दिन नगर सभापतिको हैसियतले प्रहलाद सापकोटा कुनै पनि बेलामा रेडी छ, तपाईँहरू चिन्ता नमान्नुहोस्। त्यति भन्दै आज कुनै पनि यो गाउँमा पढ्न नपाएर, पैसा नभएर पढ्न नपाएको कोही छ भने मलाई नाम टिपाइदिनुहोस्, त्यो पढाउने जिम्मा म लिन्छु। यहाँ थुप्रै अग्रज नेताहरू हुन्छ, काङ्ग्रेसको सङ्गठनमा अहम भूमिका खेल्ने मोहन हजुरबा हुनुहुन्छ, शिव दाई हुनुहुन्छ, यस्तै हाम्रो मगरा दाई हुनुहुन्छ, अशोक दाई हुनुहुन्छ, सबै तपाईँहरू मिलेर गर्ने हो। अब यसपालि वैशाख 30 गते निर्वाचनमा कुनै पनि हालतले कांग्रेस जित्नुपर्छ।
हामी आज धेरै वर्ष विहीनको नेतृत्वविहीनको हाम्रो नगर अब नेतृत्व गर्न आउनुपर्छ। यहाँको हरेक जनताको समस्यासँग बुझ्नलाई नेपाली कांग्रेसले सधैँ तपाईँहरूसँग सहयोग लिएर अगाडि बढ्नेछ भन्दै दुई शब्द हिटो। हस्त, जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथि तथा नेपाली कांग्रेस नगर सभापति प्रहलाद सापकोटाज्यूलाई। अब हामी टोल कार्य समिति गठन समापन भइसकेको छ र यसमा सम्पन्न भइसकेको छ र यसमा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि सहजीकरण गरिदिनुलाई म दिपु श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु, सहजीकरण गरिदिनुलाई र प्रमाणपत्र दिनको लागि म यसै कार्यक्रमका सभापति र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। म नाम वाचन गर्नेछु। पुरै देऊ न।
त्यो खै ऊ हेरेर भन्नु न, त्यो टिमको सर र मलाई हुन्छ नि त।
अब म चित्रवन टोल कार्य समिति सभापति पिपल मट्टाज्यूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। यसै गरी सचिव प्रभा थापा, यसै गरी सदस्य चन्द्रमणि गौली, हजुर सभापति, यसै गरी डिम्बु गिरी,
नाम भन्दिने प्रमाणपत्र अध्यक्षलाई
यता।
नाम चाहिँ भन्नु।
यसै गरी म नाम वाचन गर्न गइरहेको छु बागमारा शान्ति टोल कार्य समितिका सभापति सन्तोष चौधरी, यसै गरी सचिव शैलेश मगर, निता सदस्य निता ढकाल, सदस्य के हो रश्मि बस्नेत, यसै गरी सदस्य विश्वास महतो, यसै गरी सदस्य सचिता आचार्य, यसै गरी सदस्य गोपाल रेग्मी,
सदस्यहरू रश्मि बस्नेत,
सन्तोष चौधरी।
यसै गरी
अयोध्या पौडेल,
अयोध्या पौडेल सदस्य,
होमनाथ पाध्य,
सदस्य होमनाथ पाध्ये।
ल दिनु उहाँलाई, दिनु अध्यक्षको आइसक्यो।
धन्यवाद। होइन, चित्रसारी टोल कार्य समिति सभापति कृष्ण प्रसाद पौडेल, सचिव लोकनाथ पौडेल, सदस्य सुपात्र रेग्मी, गीता छेत्री, पूर्णिमा पौडेल मरट्टा।
गीता छेत्री यसरी गर्ने होइन क्या, उखान छैन।
चित्रसुन टोल विकास संस्था केदार कुमार श्रेष्ठ अध्यक्ष, सञ्जय लामा सचिव, ठुलीमाया तमाङ सदस्य।
हो त्यसरी भन्नु।
केदार कुमार श्रेष्ठ।
यसै गरी अब म हाम्रो यस कार्यक्रम प्रमुख विशेष कारणले यहाँबाट बाहिर निक्लिनु पर्ने भएको हुनाले उहाँलाई अर्को कार्यक्रम फेरि पुनः भेट्नेछौँ र उहाँलाई हामी यहाँबाट प्रस्थानलाई अनुरोध र हामी यो निरन्तरता गर्नेछौँ कार्यक्रमलाई। नर्कटिया टोल कार्य समितिका सभापति सुखीराम चौधरी अगाडि आउन अनुरोध गर्न चाहन्छु। यसै गरी म सचिव मनोज चौधरी,
त्यो पानाबाट सर र पढ्दैन, यो चाहिँ एउटालाई दिने गरायो भने खोइ त अहिलेको लिस्ट।
भइहाल्यो, के फरक पर्छ, भइरहेछ नि त। किरण चौधरी भइरहेछ नि भाइ। यसै गरी डाक्टर चौधरी, यसै गरी विनोद चौधरी,
विनोद चौधरी, राजेश।
राजेश महतो, राजकुमार चौधरी, कमल चौधरी सदस्य। म सभापति कृष्ण चौधरीलाई अगाडि अनुरोध गर्न चाहन्छु र सुखीराम चौधरी, भाइ सुखीराम चौधरी, म आउँछ आउँछ आउँछ, बस न। यसै गरी उहाँ कुन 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 टोल हो? एकछिन ल
नमस्कार, मलाई लिन आयो घरबाट काम गरेर लागेँ है, सबैलाई धन्यवाद।
हुन्छ। बरपिपल टोल कार्य समिति सभापति गणेश आचार्य अगाडि जान अनुरोध गर्न चाहन्छु। सचिव लक्ष्मी श्रेष्ठ, सदस्य एकराज चापागाई,
एउटा 11 बजेको सूचना पनि भनिदिनु अहिले, भनिदिइहाल्नु पहिला।
ल एकराज
11 बजे
अमृत विक, अमृता विक, सरी अमृता विक, किरण विक सदस्य, गीता देवी आचार्य सदस्य,
ल नाम आएको त अगाडि आउनु भयो नि हुन्छ।
गीता आचार्य सदस्य,
विकास श्रेष्ठ,
विकास श्रेष्ठ, कलाधर आचार्य,
कलाधर आचार्य दाइ तपाईँको नाम, गायत्री आचार्य,
गायत्री आचार्य, गायत्री आचार्य। यसै गरी म चित्रसेन
कृष्ण प्रसाद सुवेदी,
इच्छा कामना कृष्ण प्रसाद सुवेदी सदस्य, चित्रसेन टोल कार्य समिति
यो आइसक्यो क्या, केदार श्रेष्ठ
केदार श्रेष्ठ, ठुलीमाया तमाङ।
आइसक्यो कि यो, आइसक्यो कि यो इच्छा कामनामा यो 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 कसको यो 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 यसको बाँकी हो क्या।
म यसै गरी इच्छा कामना टोल कार्य समिति सभापति एम बहादुर डल्लाकोटी,
एम बहादुर डल्लाकोटी,
नाम उल्टो पऱ्यो होला है, गीता र गायत्रीमा गायत्री देखाएको
मिलाउला है, नाममा थोरै तलमाथि भएमा पछि सच्याउन पनि सकिनेछ है, यसलाई सम्पर्क गर्नुहोला।
मनिता सापकोटा,
इच्छा कामना सचिव मनिता सापकोटा थपलिया, सदस्य भरत सुवेदी,
आउनु भएको त उहाँलाई दिनु,
सदस्य कृष्ण आचार्य।
आएको मान्छेले बिस्तारै फास्ट नगरिदिनु न, आएको मान्छेलाई त यहाँ गरिदिनु न। बुझ्नु भएन यस्तो फास्ट। सदस्य नेत्र प्रसाद डल्लाकोटी,
भरत सुवेदी,
सदस्य भरत सुवेदी, सदस्य कृष्ण आचार्य,
यहाँ छ,
कृष्ण खै, सुजन तमाङ,
उसलाई उसले ल्याउनुहोस् न सबै।
एम बहादुर डल्लाकोटी,
ल टोल हजुर
सुखराम लामा मनारो कहाँ भएको त नि? सुखराम लामा, सुखराम लामा मनारा टोल विकास, कृष्ण कुमारी तमाङ सचिव, लालबहादुर कुमाल, चन्द्रकला तमाङ, सुकमाया गुरुङ, माया बस्ताकोटी, सुकमाया लामा, हिरालाल लामा। अब सबैको त्यो टोल विकासको प्रतिनिधित्व गर्दै सचिव कृष्णमाया तमाङजीलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
कृष्ण कुमारीलाई
पुरानो बागमारा टोल टोपलाल भारती सभापति, विनिता तमाङ सचिव, कुन्दन लामा, विनिता तमाङ। बाँकी सदस्यहरूको
बोलाउँ सबै नाम त बोलाउन
कुन्दन लामा, हरिप्रसाद अधिकारी, सीताराम चौधरी उहाँहरूलाई चाहिँ सभापति मार्फत। जनज्योति टोल छेङ्गुर महतो। सबैजनालाई एउटा सूचना, आज नेपाली काङ्ग्रेसको घर घर जाउँ कांग्रेस जिताऔं अभियान अन्तर्गत नेपालभरि नै आज 11 बजे उद्घाटन कार्यक्रम छ र यो अन्तर्गत चितवन जिल्लाले आज 11:30 बजे चितवन जिल्लाका 98 वार्डमा चाहिँ एकैचोटि त्यो कार्यक्रमको उद्घाटन छ।
के नाम?
त्यो कार्यक्रममा चाहिँ अब हामी खाना खाएर अब सम्पूर्ण साथीहरूलाई चाहिँ उपस्थित भइदिनु पनि म अनुरोध गर्दछु। 11 बजे घर घर जाऔं कांग्रेस जिताऔं अभियानको चाहिँ उद्घाटन कार्यक्रम छ। आज स्थान पार्टी कार्यालय यहीँ हाम्रो
तल पनि हो, यहाँ पनि छ, त्यहाँ पनि छ।
हामी बिच राजेन्द्र चौधरी अघि आएर नेकपा एमालेबाट प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। जनज्योति टोल बेङ्गुर महतो सभापति, बेङ्गुर महतो सभापति, निर्मला पौडेल सचिव, पूर्णिमा अधिकारी सदस्य, एसिया महतो सदस्य। त्यसै गरी गोठौली टोल विकास अन्तर्गत टोल सभापति सीताराम महतो गोठौली टोल विकास।
सुन्नु न सर, यो वितरण हुँदै गर्छ, यो औपचारिक समापन भनेर उहाँलाई एकचोटि बोल्न लगाइदिन्छु, यो लाइभ सिकिन्छ क्या।
र हाम्रो यो प्रमाणपत्र वितरण कार्यक्रम पनि अगाडि चल्ने नै छ र आज यस हाम्रो यो प्रत्यक्ष प्रसारण भएको कारणले पनि हामीले यसलाई अलि अगाडि गर्न गएका छौँ। टोल कार्य समिति गठन कार्यक्रमको सभापतित्व गरिरहनुभएका कृष्ण चौधरीलाई यो कार्यक्रम समापन गरिदिनु हुनलाई दुई शब्दसहित समापन गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक दाजु। अब प्रमुख अतिथि त जानुभयो के अरे नेपाली कांग्रेस वडा समिति रनपा 8 को टोल कार्य समिति गठन कार्यक्रमका प्रमुख अतिथि प्रहलाद सापकोटाज्यू र यहाँ सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरू र रनपा 8 का सम्पूर्ण कार्य समितिका साथीहरू र टोल 18वटा टोलका सम्पूर्ण संयोजकहरू र सदस्यहरूमा र सम्पूर्ण क्रियाशील साथीहरूमा सर्वप्रथम मेरो जय नेपालको अभिवादन, जय नेपाल। ल, आज यो कार्यक्रममा आउनु भएर धेरै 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 जम्मा भइदिएर शोभा बढाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पार्टी प्रवेश गर्नेहरू सम्पूर्णलाई मेरो धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। 11 बजे पुनः फेरि हामी सबैजना एकचोटि जम्मा भएर यहाँ कार्यक्रम, अर्को कार्यक्रमको घर घर जाऔं कांग्रेस जिताऔं भन्ने कार्यक्रममा सहभागी भइदिनु होला अनुरोध गर्दछु। हस् त, कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय नेपाल।
त्यसै गरी हर्की टोल विकासबाट प्रकाश चौधरी टोल सभापति, विजय चौधरी सचिव।